गद्दार गरे नेताहरूले भनेर लागेका युवाको आवाजलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हामी त्यही भन्छौँ। तीनवटा युवाले हामीले राज्यले सुरक्षा दिनु पर्यो, रोजगार दिनु पर्यो, हामीलाई घर दिनु पर्यो त भने छैन।
छैन।
यिनीहरूले त के भने जुन चाहिँ विधेयक छ, नागरिकता विधेयक, एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता, यो दिने जुन राज्यले चाहिँ हिजो सरकारले निर्णय गरेको छ यो राष्ट्रघाती छ, यो जनताको पक्षमा छैन, राष्ट्रको हितमा छैन, यसलाई खारेज गर्नुपर्छ भनेर आवाज उठाएको छ।
हो। अँ अँ
डेमोक्रेसीमा आलोचना गर्न पाइन्छ, राज्यले ठिक ढङ्गले काम गरेन त्यसको खबरदार गर्न पाउँछ।
अह
नेपालको संविधानमै राइट टु फ्रिडमका कुराहरू गरेको छ, जुन चाहिँ अधिकारलाई मौलिक हकको रूपमा राखेको छ।
अह अह
तर डेमोक्रेसीमा के छ त बोल्न पाइन्छ। यो विषय भनेको विप्लव भाइ अथवा सम भाइ अथवा अर्जुन भाइको विषय होइन, यो राष्ट्रको सरकारको विषय हो।
अह
हो, राष्ट्रलाई बनाउने हो भने त सडकमा आऊ नि त। यहाँ आज रविजी किन बोल्दैनन्?
अह
नागरिकता विधेयकको विषयमा किन बोल्दैन रविजी?
आइसके त राजनीतिमा।
एसबिसीको एमसिसीको विरोध किन गर्दैन रविजी? त उहाँ पनि के हो त युरोपियन युनियनको एजेन्ट हो।
अह
आज रविन्द्र मिश्रहरू किन बोल्दैन?
के छ प्रमाण, के छ?
प्रमाण त अब खोज्दै जानुहोस् न, आउँदैछ त।
रवि लामिछानेलाई युरोपियन युनियनको एजेन्ट भन्न मिल्छ त्यतिकै?
खै त गरोस् त विरोध, विरोध गरोस् त, म उसको कार्यकर्ता हुन्छु, ल विरोध गरोस् त।
अह त्यति बोलिदिएपछि तपाईँ पार्टीमा गइहाल्नुहुन्छ, एमाले छोड्नुहुन्छ?
अनि ऊ आऊ न, उसले राष्ट्रका राष्ट्रिय एजेन्डा बोकेर हिँड्यो भने त I'm with you.
अँ
यो देशलाई अबको 10 वर्षभित्र भारतलाई बचाउँछ, यिनको विश्वास छैन।
यो नागरिकता विधेयक चाहिँ मधेसी जनताको मागै होइन, यो चाहिँ भारतीयको माग हो।
अरे असली मधेसीवादी जनता त यो राष्ट्रप्रति वफादार छ त, जो चाहिँ बिहारमा बसेका होइन, नेपालको चाहिँ नेपाल देशमा आएर अब नागरिक अथवा नागरिकता लिएर यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने उनको होला इच्छा होइन।
अँ
यी प्रावधानहरू गभर्मेन्टले हटाउनुपर्छ र सम्पूर्ण चाहिँ नागरिकहरू यस विषयमा गम्भीर भएर मुलुकको रूपान्तरणको लागि हामी जाग्नुपर्छ।
हजुर, ल अब अन्तमा बताइदिनुहोस्, अन्तमा मङ्गलजी अन्तमा बताउनुहोस्, जो तीनजना राष्ट्रवादी युवाहरू प्रहरीको हिरासतमा हुनुहुन्छ उहाँहरूलाई छुटाउनुको लागि खासै चासो दिए जस्तो देखिँदैन, कसरी छुटाउने, दबाब दिनु पर्यो, अपिल गर्नुहोस्, आह्वान गर्नुहोस् आम नागरिकलाई तपाईँले।
अब यस्तो जनता आउनु पर्यो, हो जनता आउनु पर्यो। यसो हामीले राज्यसँग कम्युनिकेसन गरेका छु। नेकपा एमालेका नेताहरूसँग मैले किन मेरो पार्टीका नेताहरूसँग मैले कोअर्डिनेसन गरेको छु।
भन्नुभएको छ छुटाउनलाई पहल गर्नु पर्यो भन्नुभएको छ?
पार्लियामेन्टमा तपाईँ आफ्नो आवाज लिएर लोक डेमोक्रेसीमा बोल्न पाइन्छ।
अँ हजुर।
उसले हत्या गरेको छ, कसैको केही गरेको छ, कानुन विपरीत काम गरेको छ भने त्यस्ता युवालाई हामी साथ दिँदैनौँ।
अँ अँ
तर जो चाहिँ नेसनका लागि, जनताका लागि, राष्ट्रका लागि हिँडेका युवाहरूलाई हामीले सहयोग गर्छौँ।
अँ मङ्गलजी नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
धेरै पछि यहाँलाई भेट भयो, दरबार मार्ग प्रहरी वृत्तमा आउनु भएको छ। हिरासतमा राष्ट्रवादी युवा विप्लव खड्का दरबार मार्गमा छन्, भेटघाट गर्नुभयो?
भेटघाट गरियो।
हजुर, के भन्नुहुन्छ विप्लवजीको अवस्था के छ?
भाइ हाम्रो गृह जिल्लाको, हाम्रो गृह जिल्लाको भाइ हो।
हजुर
अब उहाँको बुवाले मलाई फोन गर्नुभएको थियो, यस्तो यस्तो भएको छ भनेर, एकछिन कुरा बुझौँ नि त के हो होइन भनेर आएको थिएँ म।
हजुर। के रहेछ, के बुझ्नुभयो कुरो?
होइन अनसन बस्ने भन्थ्यो केटो, अब अनसन चाहिँ बस्नुहुन्न, खाना खानुपर्छ होइन।
अँ
राष्ट्रियताको विषयमा जुन एउटा मुद्दा उठाउनु भएको छ, जुन खालको सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ, पक्कै पनि नेपाली जनताले तपाईँलाई सम्मान गरेका छन्।
हजुर। अँ अँ
Go ahead, I am with you भनेको छु।
यो तपाईँहरूले सिकाएको बाटो त हो नि, आफूलाई चित्त नबुझेको राष्ट्रघात हुँदै गर्दा चुप लाएर बस्नुहुन्न भनेर तपाईँहरूले बोलेर सिकाउनु भएको हो नि त युवाहरूलाई।
होइन, हामीले we teach them होइन।
अँ
जब राष्ट्र र राष्ट्रियताप्रति राज्य गभर्मेन्ट जिम्मेवार
हजुर।
हुँदैन र राष्ट्रियताको सवालमा आफ्नो प्रधानमन्त्री कुर्सी बचाउनलाई विभिन्न खाले सम्झौता जस्तै नागरिकता विधेयक होइन, एमसिसी एसबिसीका विषयमा जुन छन्, यो नेपाली जनताको हितमा छैन, देशको हितमा छैन र नागरिकको हितमा छैन भनेर हामी हिजोको दिनमा पनि हामीले आन्दोलन गरेका थियौँ।
अँ अँ अँ
नागरिकता विधेयकको विषयमा गम्भीर कुरा हो। यो राष्ट्रपति जुन खालको गद्दार गरेको छ नेसनप्रति, यो ठिक छैन भन्ने जुन खालको उहाँले आन्दोलन गरेको छ, यसमा मेरो समर्थन छ।
हजुर। अँ अँ
I support them के, किनभने जनताको विषयमा, राष्ट्रको विषयमा जुन युवाले भित्रैदेखि चाहिँ सङ्घर्ष गरेर आउँछ, ऊ जनताप्रति एकदम वफादार छ।
अँ हजुर।
त्यो युवा राष्ट्रप्रति एकदम गम्भीर तरिकाले अगाडि लाग्छ र सङ्घर्ष गर्छ भने हामी जतिको युवाले उहाँहरूलाई समर्थन गर्नुपर्छ।
अँ होइन, कोठे समर्थनले त काम भएन नि, बिचरा अहिले कस्टडीमा छन्, हेर्नुहोस् त्यहाँभित्र बस्न नसक्ने वातावरण छ, अमानवीय वातावरणमा बसिरहेको मान्छेलाई तपाईँहरूले कोठे समर्थन गरेर भयो त?
होइन, अब यस्तो छ, अब म मेरो सन्दर्भमा कुरा गर्ने हो भने म पनि आफ्नै एउटा चाहिँ फिलोसफी बोकेर हिँडेको युवा हो, आफ्नै काममा बिजी छु, स्टडीमा बिजी छु।
छुटाउनको लागि अब सडकमा उत्रिनु पर्यो नि मङ्गलजी।
तर के हो भने खास कुरा के हो भने नागरिकता विषयमा सरकार गम्भीर भएन होइन।
हजुर। अह
भोलि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको लागि भारत जाने होइन, देश अनि देशको अखण्डताप्रति चाहिँ विभिन्न गतिविधि गर्दै जाने हो भने 3 करोड नेपाली जनता सडकमा आउनुपर्छ। एउटा मङ्गल थापा, विप्लव खड्का कुनै व्यक्ति आएर केही हुनेवाला छैन क्या।
अह भनेपछि अहिले तिनजनाले जुन विरोध गरेका छन् यसले काम गर्दैन, यसको अर्थ छैन।
सिङ्गो राष्ट्रको जनता यसले एउटा जनताको बिचमा जागरण चाहिँ गर्छ, जनतालाई सचेतना गराउँछ, तर राज्यले टेर्दैन नि त यो तरिकाले।
हजुर। अह
3 करोड जनता आउनु पर्यो क्या। डेमोक्रेसीमा आलोचना गर्न पाइन्छ, राज्यले ठिक ढङ्गले काम गरेन त्यसको खबरदार गर्न पाउँछ।
अह
नेपालको संविधानमै राइट टु फ्रिडमका कुराहरू गरेको छ, जुन चाहिँ अधिकारलाई मौलिक हकको रूपमा राखेको छ।
अह अह
तर डेमोक्रेसीमा के छ त, बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ। हिजो ओलीको पालामा त यति अन्य अत्याचार त हुन्थेन नि, कम्ती हो होइन।
हुन्थ्यो, यस्तै थियो नि हिजो पनि तपाईँहरू समेत गिरफ्तारमा पर्नु भएको थियो होइन?
हामी यहाँ सुन्नुहोस् न, बोल्ने त्यो पनि छ होइन। हाम्रो के हो भने यसलाई पार्टीसँग नजोडौँ। म एउटा यो देशको नागरिक पनि हो, ए पोलिटिकल मान्छे भएर मैले
हो। होइन, भन्न खोजेको त जुन दलको प्रधानमन्त्री भए पनि गर्ने व्यवस्था वातावरण जनतालाई हेर्ने दृष्टिकोण उस्तै रहेछ भन्न खोजेको क्या?
हामीले के भनेको छौँ भने मलाई लाग्छ यी 3वटा युवाले हामीलाई राज्यले सुरक्षा दिनु पर्यो, रोजगार दिनु पर्यो, हामीलाई घर दिनु पर्यो त भने छैन।
छैन।
यिनीहरूले त के हो भने जुन चाहिँ विधेयक छ, नागरिकता विधेयक, एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता, यो दिने जुन राज्यले चाहिँ हिजो सरकारले निर्णय गरेको छ यो राष्ट्रघाती छ, यो जनताको पक्षमा छैन, राष्ट्रको हितमा छैन, यसलाई खारेज गर्नुपर्छ भनेर आवाज उठाएको छ।
हो। अँ अँ हो हो।
यस विषयमा मेरो समर्थन छ, म त्यही भन्छु, भन्न चाहन्छु।
अँ त्यो आवाज मङ्गल थापाले किन उठाउन सकेन भन्नु न?
ए यहाँ सुन्नुहोस् न, म आफ्नो अब म एउटा तपाईँलाई पनि थाहा छ एउटा पढाइमा छु होइन।
अँ
मलाई यो इन्टरभ्यू दिने मेहनत मैले पढाइमा ध्यान दियो भने त्यो चाहिँ भोलि अलिकति मिनिङफुल हुन्थ्यो भन्ने मलाई लाग्छ।
अँ
किन तर के भने एउटा यो देशको नागरिक भएकोले मैले के भन्न खोजेँ भने देशको लागि हामी चाहिँ आहुति दिन तयार छौँ।
अँ
राष्ट्रियताको सवालमा कसैले खलबल्याउने काम गर्यो भने त्यसका विरुद्धमा भीषण आन्दोलन गर्न हामी तयार छौँ होइन।
अँ अँ
हिजो श्रीलङ्कामा के गरे,
नागरिकता बेचिसक्यो, अब कहिले गर्ने भीषण आन्दोलन? अब यही अवस्था रहने हो भने 50 वर्षपछि तपाईँ हामी छायामा पर्छौँ, अङ्गीकृतसँग अधिकार माग्नुपर्ने दिन आउँछ मङ्गल थापाको।
अब यहाँ सुन्नु न, अब ए सुन्नुहोस् मलाई, म यहाँ सुन्नुहोस्, अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई राजनीतिक अधिकार दिनुहुन्न, तिनीहरूलाई कुनै सार्वजनिक अधिकार दिनुहुन्न, म त्यही भन्न चाहन्छु।
अँ अँ हजुर
किनभने यो अङ्गीकृत नागरिकता लिनलाई आएका जुन चाहिँ भारतीय नागरिक छन् नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले समीक्षा गरेर अध्ययन गरेर एक खालको तिनीहरूको संश्लेषण, सिन्थेसिस र एनालिसिस गरेर मात्र सोच्न सकिन्छ।
हजुर। अँ
यो नागरिकताको विषयमा गम्भीर कुरा हो। देश चाहिँ फिजीकरण अफगानिस्तान हुनबाट हामी बचाउँछौँ, हामी लाग्छौँ।
अँ
हामी क्रान्ति एउटा व्यक्तिबाट सुरुवात हुन्छ, त्यो क्रान्तिले चाहिँ देशलाई हल्लाउने बाटो हामी सिर्जना गर्छौँ।
त्यही गर्छु। सुन्नु न, फिजीकरण हुन दिँदैनौँ, सिक्किमीकरण हुन दिन्नौँ भनेर प्रधानमन्त्रीको कार्यक्रममा बोल्दाखेरि अब्जेक्सन गर्दाखेरि तिनजना साथीहरू कस्टडीमा छन्। रोकिन्छ कसरी त? भइसक्यो प्रक्रिया सुरु।
त्यही त, शासकका विरुद्धमा लड्न कस्टडीमा बस्नुपर्ने हुन्छ, कुटाइ खाइन्छ होइन।
हो हो
शासक त कहिले पनि, मालिक त कहिले पनि नगरप्रति कहिले पनि उसको के अरे सहानुभूति हुँदैन, उसको कुनै माया दया हुँदैन।
हो। अह
जब राज्य भनेको शासक हो, शासक विरुद्ध लड्नलाई हामीले कहिलेकाहीँ कुटाइ खाइन्छ, कस्टडीमा बस्नुपर्छ, जेल बस्नुपर्छ होइन, यो सामान्य कुरा हो। तर कुरा के हो भने यो नागरिकता विधेयकको विषयमा त विप्लवजीको मात्र के अरे फ्यामिलीको कुरा अथवा उसको पारिवारिक के अरे पृष्ठभूमिलाई बचाउने कुरा होइन, यो त 3 करोड नागरिकको सरकारको विषयमा हो होइन।
अह अह
यो विषयमा सबैले रोडमा सडकमा आउनुपर्छ, म त्यही भन्न चाहन्छु।
तर किन तिनजनाले मात्रै विरोध गरे, अरू कसैले विरोध गरेनन् किन त भन्नुहोस् त?
अब त्यही त, अब हामी जाग्नु पर्यो।
यसले त राष्ट्रियता निकै कमजोर भइसकेछ भन्ने बुझ्यो नि।
आज विप्लवजी आउनुभयो, अर्जुनजी आउनुभयो, शर्मा आउनुभयो, भोलि मङ्गल थापा आउनुपर्छ।
अँ पर्यो।
राष्ट्र त सबैको लागि के अरे बराबर चिज हो नि त।
हो हो।
राष्ट्रप्रति एउटै मङ्गल थापाले चिन्ता राख्यो भने अरू नागरिकले चाहिँ कोठाभित्र बस्यो भने त त्यो समस्याको समाधान हुँदैन।
हुँदैन।
नागरिकता विधेयक रोक्नु भने त सडकमा आउनु पर्यो, 3 करोड जनता आउनु पर्यो।
पर्यो। हो।
अब मेरो के अरे सुझाव मेरो जनताहरूलाई त्यही हो, सडकमा आउनुहोस्, कमेन्टमा गाली गरेर केही हुँदैन होइन।
अह हुँदैन।
देशलाई बचाउनु छ, राष्ट्रलाई बचाउनु छ र जनताप्रति माया छ भने सडकमा आऊ। हिजो राजा ज्ञानेन्द्रलाई फाल्यो, राणा शासनलाई फाल्यो भने यी जावा हिजो आएका 10 वर्षका यी बच्चाहरूलाई फाल्नु त के छ, कुनै लाग्दैन नि त।
हो हो।
जनता आखिरी जाग्यो भने श्रीलङ्का लखेटन, ऊ विदेशमा गएर के अरे राजीनामा दिनु पर्यो।
अह हो।
त्यही चाहिँ परिस्थिति नियन्त्रणको लागि जनता सडकमा आउनुपर्छ होइन। नागरिकता विधेयक रोक्नु पर्यो, यसलाई खारेज गर्नु पर्यो। एसपिपी पनि खारेज गर्नु पर्यो, किनभने अमेरिकाको प्रत्यक्ष रूपमा यहाँ चलखेल भइसक्यो, मुलुकलाई युक्रेन बनाउने स्थिति भइसक्यो।
हो हो मूल
नेताहरूको विश्वासै छैन क्या। आज प्रचण्ड किन बोल्दैन, किन केपी ओली बोल्दैन, किन शेरबहादुर देउवा जनताप्रति चाहिँ वफादार छैन भने उनीहरू कुर्सीप्रति वफादार छन्, उनी कुर्सीका नायकहरू हुन्। तर हामी नायकहरूले के आउनु पर्यो, सडकमा आएर जनताको निमित्त
विदेशीप्रति वफादार बने, नेपाली जनताप्रति छैनन्, गैर जिम्मेवार बने।
वफादार छैनन्। हो, they are not responsible for the people, they are responsible for international agent and international countries. म त्यही भन्न चाहन्छु के।
यति कुरा क्लियर भइसकेपछि पनि मङ्गल थापा चाहिँ सडकमा नउत्रिने।
होइन, मैले हिजो मेरो पार्टीको नेताहरूलाई प्रदीप यादवजीलाई पनि फोन गरेको छु। आज सायद नेकपा एमाले यो कुरा संसदमा उठाउँछ, पार्लियामेन्टमा उठाउँछ होइन।
हजुर
मेरो चाहिँ कम्युनिकेसन भएको छ, यो डेमोक्रेसीमा बोल्न पाइन्छ होइन, के अरे आफ्नो आवाजलाई बुलन्द पार्न पाइन्छ।
हो हो।
यो बोल्ने युवाहरूलाई, राष्ट्रको हितमा बोल्ने युवाहरूलाई
होइन, बोलेर मात्रै पनि भएन, अब त सडकमै उत्रिने बेला आइसक्यो।
कब्जा गरिन्छ। संसद भवन कब्जा गरौँ न, के छ र यहाँ?
निर्णायक त्यही कब्जा गर्छु भन्दा कस्टडीमा परेका छन्।
सिंहदरबार होइन, सिंहदरबार कब्जा गरौँ, नागरिकता आउनु पऱ्यो नि त। मङ्गल थापा आएर मात्र केही हुँदैन यहाँ। हामीलाई साबुत ल हामी आउनु पऱ्यो, 1 लाख नागरिक सडकमा उत्र्यो भने संसद भवन कब्जा हानिन्छ, कुरा त्यही हो नि होइन।
हो
क्रान्ति भनेको आफूबाट सुरुवात गर्ने हो नि त। क्रान्ति आफैबाट चाहिँ सम्भव छ क्या।
हजुर।
नेसन बनाउने कुरामा, देश बनाउने कुरामा जनताहरू जाग्नु पऱ्यो नि त। ए कमेन्टमा विप्लव भाइ जिन्दाबाद भएर आउनु पऱ्यो सडकमा। संसद भवन कब्जा गर्न के हामी गर्छौँ त्यसको लिडरसिप।
डर छ नि त, फेरि समातेर थुन्ने हो कि भन्ने डर छ।
ए डर के छ राजनीतिमा? हिजो ओली पनि जेल बस्न कसैलाई डर हुन्छ? हामी राजनीति गर्ने मान्छे डराएर हुन्छ भने क्या, आगो बालिदिन्छौँ हामी सिंहदरबार। त्यो भिजन र त्यो क्यापासिटी भएको मान्छे हामी बालिदिन्छौँ।
सिंहदरबारमा आगो बाल्नुहुन्छ तपाईँहरू?
के छ र भने यो कब्जा हान्नु केही छैन नि, जनता आउनु पर्यो। मङ्गल थापाको सरकारको विषय होइन नि त, जनता आउनु पर्यो। जनता खै, जनता आउनु परेन।
चासै छैन जनतालाई।
मङ्गल थापाले मात्र सरकार राख्ने, मेरो अरू काम छैन। म त पिएचडी गरिरहेको छु टियुमा, यो टाइममा त्यो पढ्दा के अरे पढाइमा दियो भने मेरा लागि धेरै फाइदा हुन्थ्यो। तर यो सार्वजनिक सरकारको विषय भएको कारणले यो विषय भनेको विप्लव भाइ अथवा सम भाइ अथवा अर्जुन भाइको विषय होइन, यो राष्ट्रको सरकारको विषय हो। हो, राष्ट्रलाई बनाउने हो भने त सडकमा आऊ नि त। यहाँ आज रविजी किन बोल्दैनन्? नागरिकता विधेयकको विषयमा किन बोल्दैन रविजी?
आइसके त राजनीतिमा।
एसबिसीको एमसिसीको विरोध किन गर्दैन रविजी? त उहाँ पनि के हो त? युरोपियन युनियनको एजेन्ट हो। आज रविन्द्र मिश्रहरू किन बोल्दैन?
के छ प्रमाण, के छ?
प्रमाण त अब खोज्दै जानुहोस् न, आउँदैछ त।
रवि लामिछानेलाई युरोपियन युनियनको एजेन्ट भन्न मिल्छ त्यतिकै?
खै त गरोस् त विरोध, विरोध गरोस् त, म उसको कार्यकर्ता हुन्छु, ल विरोध गरोस् त।
त्यति बोलिदिएपछि तपाईँ पार्टीमा गइहाल्नुहुन्छ, एमाले छोड्नुहुन्छ?
ऊ आऊ न, उसले राष्ट्रका राष्ट्रिय एजेन्डा बोकेर हिँड्यो भने त I'm with you, I'm with him, I stand by him, म त्यो भन्न चाहन्छु।
हो।
तर के हो भने यो विषय मेरो पर्सनल सरकार विषय होइन, प्रहरी दाजुभाइले पनि बुझ्नुपर्छ। नेसन भनेको फर्स्ट हुन्छ, राष्ट्रियताको भनेको हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो पहिचान बोकेको हुन्छ राष्ट्रले।
हो।
अब प्रहरी साथीहरूले के गम्भीर कुरा के गर्नु पर्यो, अर्डर गर्दैमा सबै कुरा गर्नुहुन्न। तिनी पनि कुनै एउटा पारिवारिक फ्यामिली परिवार बनाउन आएका युवा होइन, देश बनाउँछु, देशले चाहिँ देशप्रति अन्याय भयो, गद्दार गरे नेताहरूले भनेर लागेका युवाको आवाजलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हामी त्यही भन्छौँ। हो, राष्ट्रियताको विषयमा, नागरिकताको विषयमा, नागरिकता विधेयकको विषयमा, एसपिसीको विषयमा त म जोसँग पनि म सहकार्य गर्न तयार छु, त्यही हो।
हजुर।
तर नागरिकता आउनु पर्यो क्या। I welcome to the Nepalese people for the moment, होइन।
हजुर।
यो सिटिजनसिपको विषयमा जुन छ त्यो गम्भीर छ। भारतले नेपालको कहिले पनि प्रगति हुन दिँदैन। यदि नेता भारतवादी भयो भने यो देशलाई अबको 10 वर्षभित्र भारतलाई बुझाउँछ, यिनको विश्वास छैन।
यो नागरिकता विधेयक चाहिँ मधेसी जनताको मागै होइन, यो चाहिँ भारतीयको माग हो।
अरे असली मधेसीवादी जनता त यो राष्ट्रप्रति वफादार छ त, जो चाहिँ बिहारमा बसेका होइन, नेपालको चाहिँ नेपाल देशमा आएर अब नागरिक अथवा के अरे नागरिकता लिएर यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने उनको होला इच्छा होइन। यी प्रावधानहरू गभर्मेन्टले हटाउनुपर्छ र सम्पूर्ण चाहिँ नागरिकहरू यस विषयमा गम्भीर भएर मुलुकको रूपान्तरणको लागि हामी जाग्नुपर्छ।
हजुर। ल अब अन्तमा बताइदिनुहोस्, अन्तमा मङ्गलजी अन्तमा बताउनुहोस्, जो तीनजना राष्ट्रवादी युवाहरू प्रहरीको हिरासतमा हुनुहुन्छ उहाँहरूलाई छुटाउनुको लागि खासै चासो दिए जस्तो देखिँदैन।
अब यस्तो जनता आउनु पर्यो हो, जनता आउनु पर्यो।
कसरी छुटाउने, दबाब दिनु पर्यो, अपिल गर्नुहोस्, आह्वान गर्नुहोस् आम नागरिकलाई तपाईँले।
यहाँ सुन, हामीले राज्यसँग कम्युनिकेसन गरेका छु। नेकपा एमालेका नेताहरूसँग मैले किन मेरो पार्टीका नेताहरूसँग मैले कोअर्डिनेसन गरेको छु।
भन्नुभएको छ छुटाउनलाई पहल गर्नु पर्यो भन्नुभएको छ?
पार्लियामेन्टमा तपाईँ आफ्नो आवाज लिएर लोक डेमोक्रेसीमा बोल्न पाइन्छ।
हजुर।
उसले हत्या गरेको छ, कसैको केही गरेको छ, कानुन विपरीत काम गरेको छ भने त्यस्ता युवालाई हामी साथ दिँदैनौँ।
अह अह
तर जो चाहिँ नेसनका लागि, जनताका लागि, राष्ट्रका लागि हिँडेका युवाहरूलाई हामीले सहयोग गर्छौँ।
अह
कुरा त्यही हो।
हजुर।
जनता आउनु पर्यो क्या। अब मङ्गल थापा दुई चार व्यक्ति आएर मुलुक बन्दैन क्या, यो केही हुनेवाला छैन।
अह
दुई चारजना त हनुमान यसो पराइले पनि भित्र हालिदिन्छ, अनि के हो भने त लाखौँ आउनु पर्यो, केही लाग्दैन, लाखौँ आउनु पर्यो।
अह लाखौँ आयो भने कसैको केही लाग्दैन। हजुर।
अब यो मेरो के अरे व्यक्तिगत सरकारको विषय होइन, यो सामाजिक राष्ट्रियताको विषय हो। मैले अघि भनिसकेँ, यसमा सम्पूर्ण शक्तिहरू जो चाहिँ देशलाई माया गर्ने होइन, राष्ट्रियताप्रति वफादार भएका, देशको अस्मितालाई जोगाउनुपर्छ, राष्ट्रिय अखण्डतालाई कहीँबाट चाहिँ खलबल्याउने होइन, अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा नेपाललाई एउटा चाहिँ त्यो युद्धमा त्यो फालेर मुलुकलाई युक्रेन बनाउने अवस्थाबाट सबै नागरिकले जोगाउनुपर्छ।
अह हजुर हजुर। हजुर। अह हुन्छ, हस्, thank you very much.
म त्यही भन्न चाहन्छु। हस्, thank you so much.